नमस्ते, कोनिचिवा। आज चाहिँ मैले लेसन 10 को चाहिँ यो बुकमा गर्नुपर्ने होमवर्क लिएर आएको छु है। हेर्न सक्नुहुन्छ है, यो बुकमा गर्ने होमवर्क भनेको बुकमै गर्नुपर्छ है। लिसनिङको भिडियोहरू मैले बनाएर हालिसकेको छु, हजुरले गएर हेर्न सक्नुहुन्छ है। योनबान अनि गोबान, रोकुबान अनि नानाबानको पालो छ है त। अब सुरुमा चाहिँ योनबान छ, त्यही भएर मैले योनबानदेखि सिकाउँदैछु है त। अब योनबानमा चाहिँ कसरी गर्ने भनेर यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ एक्जाम्पल पनि दिएछ है। त्यो एक्जाम्पल हेरेर हामीले चाहिँ सेम त्यस्तै खालको गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब यो मैले चाहिँ योनबानको इचिबान, निबान, सानबान, योनबान, गोबानको चाहिँ मैले यहाँ सेम यही लेखिदिएको छु होइन। अब चाहिँ एन्सर कुन हुन्छ, अब यसमा चाहिँ के लाउँदा ठिक हुन्छ भन्ने कुरो चाहिँ अब सुरु गरौँ है त है। योनबानको चाहिँ रेमा हेर्नुहोस् है, रेमा के छ भन्दाखेरि चाहिँ होइन, उकेचुकेनी मिरासानगा इमास भन्ने उसले बनाएको छ है। उकेचुकेनी भनेको के हो त? उकेचुके भनेको रिसेप्सन, नेपालीमा के हो त? सोधपुछ है। रिसेप्सनमा मिराजी चाहिँ हुनुहुन्छ भनेर बनाएको छ है। अब हेर्नुहोस् त यहाँ इमास छ। यहाँ किन इमास आयो भनेर भन्दाखेरि चाहिँ यहाँ मिराजी छ नि त। मिराजी भनेको त के हो त? लिभिङ थिङ्स हो, सास फेर्ने है। इमास, त्यही इमास र आरिमासको हामीले यहाँ लेख्नुपर्ने हुन्छ है। यहीँ त्यही इमास र आरिमासको बिचमा है। इमास भनेको चाहिँ लिभिङ थिङ्स होइन, यो चाहिँ हाम्रो लिभिङ थिङ्समा लेख्नुपर्ने हुन्छ। आरिमास भनेको के हो त? नन लिभिङ थिङ्समा हामीले लेख्नुपर्ने हुन्छ है। अनि यसको डिक्सनरी फर्म चाहिँ इरु हुन्छ। अनि यसको डिक्सनरी फर्म के हुन्छ त? आरु हुन्छ। यो इरु भनेको चाहिँ भप्टुमा गयो, आरु भनेको चाहिँ के हो त? भवनमा गयो होइन। अनि यसको मास फर्म चाहिँ रु चाहिँ भवन भएको कारणले गर्दाखेरि चाहिँ होइन, रुलाई काटेर अनि रि थप्नुपर्छ अनि मास लाउने, त्यही भएर आ रि मास हुन्छ। अनि चाहिँ इरु भनेको भप्टु भएको कारणले गर्दाखेरि चाहिँ यसलाई रुलाई काटेर के थप्ने? मास थप्नुपर्ने हुन्छ अनि ए मास हुन्छ है। त्यही भएर इमास र आरिमास। इमास भनेको छ अथवा हुनुहुन्छ, आरिमास भनेको पनि छ है। अब इचिबानमा जाउँ। वाइन उरिबा वा चिखानी। अब आरिमास कि इमास लगाउने है, कुन लगाउने? इमास लाउने कि आरिमास लाउने त भन्दाखेरि चाहिँ यसमा चाहिँ आरिमास लाग्छ है। आरिमास लाग्छ। आरिमास किन आरिमास भन्दाखेरि हेर्नुहोस् न यहाँ कहीँ सास फेर्नेको बारेमा यहाँ कहीँ कुरो गरेको छ त? छैन नि है। वाइन उरिबा वा चिखानी आरिमास भनेको चाहिँ वाइन बेच्ने ठाउँ चाहिँ बेसमेन्टमा छ। चिखा भनेको चाहिँ बेसमेन्ट, नेपालीमा चाहिँ जमिन मुनिको तलाको कोठालाई के भन्छ त? चिखा भन्छ है। वाइन उरिबा वा चिखानी आरिमास, वाइन बेच्ने ठाउँ चाहिँ बेसमेन्टमा छ होइन, जमिन मुनिको एक तलामा छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी दुईमा जाउँ। इनु वा डोको नि। अब यहाँ इमास कि आरिमास लाउने भन्दाखेरि यहाँ चाहिँ इमास लाउनु पर्यो, यहाँ चाहिँ इमास है। इनु वा डोको नि इमासका भनेर हामीले बनाउनु पर्ने हुन्छ है। कुकुर चाहिँ कहाँ छ भनेको है। यहाँ किन इमास आयो भन्दाखेरि यहाँ इनु छ, इनु भनेको सास फेर्ने हो, लिभिङ थिङ्समा पर्छ, त्यही भएर इमास लेख्ने है। सानबानमा जाउँ। आसोको नि चिसाई ओतोको नो कोगा। अब आरिमास कि इमास लेख्ने भन्दाखेरि कुन लेख्ने त? यहाँ पनि यहाँ चाहिँ इमास लेख्नुपर्ने हुन्छ। किन इमास भन्दाखेरि ओतोको नो को छ है। ओतोको नो को भनेको चाहिँ सानो केटा बच्चा है, सास फेर्ने हो, त्यही भएर सास फेर्ने भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त? इमास हुन्छ है। आसोको नि चिसाई ओतोको नो कोगा इमास भनेको चाहिँ ऊ त्यहाँ होइन, ऊ त्यहाँ सानो केटा बच्चा छ भन्ने मिनिङ बुझियो। त्यसै यनमा जाउँ। रेजोको नो नाखानी नानी म। अब यो मोले प्रायः जहिले पनि नेगेटिभमै प्रयोग हुन्छ है। रेजोको नो नाखानी भनेको चाहिँ फ्रिजको भित्र होइन, नानी भनेको चाहिँ केही होइन, वाट, इङ्ग्लिसमा वाट भन्ने मिनिङ बुझिन्छ। नो मो भनेको पनि होइन, केही पनि। अब मो भनेपछि नेगेटिभमा गयो, त्यही भएर आरिमासको नेगेटिभ के हुन्छ त? आरिमासेन हुन्छ है। रेजोको नो नाखानी नानी मो आरिमासेन भने के हो त? फ्रिजको भित्र केही पनि छैन भन्ने मिनिङ बुझियो है। यही आरिमासको आरिमासेन हुन्छ है। अब यहाँ किन आरिमासेन भयो भन्दाखेरि चाहिँ छैन, के त छैन? फ्रिजको भित्र नानीमो आरिमासेन, यानि कि वस्तु छैन, अब्जेक्ट छैन क्या, के छैन? खानेकुरा छैन, अब्जेक्ट छैन। त अब्जेक्ट के हो त? सास नफेर्ने हो, त्यही भएर चाहिँ नानीमो आरिमासेन, केही पनि छैन भनेर हामीले आरिमासेन गर्नुपर्छ। त्यसै गरी गोबानमा जाउँ। जिमुसियोनी दारेमो।
अनि अब यहाँ के गर्ने त भन्दाखेरि चाहिँ यही इमासको नेगेटिभ हाल्नु पर्यो है, इमासेन हाल्नु पर्यो, किनभने यहाँ मो छ नि त। दारेमो इमासेन भनेको कोही पनि छैन। जिमुसियोनी दारेमो इमासेन भनेको चाहिँ अफिसमा कोही पनि छैन। यहाँ चाहिँ किन इमासेन भन्दाखेरि यो दारे भनेको चाहिँ हु भन्ने मिनिङ बुझिन्छ, नेपालीमा चाहिँ को मान्छे भन्ने मिनिङ बुझिन्छ। त्यही भएर मान्छे, को मान्छे भनेपछि मान्छे सास फेर्ने हो नि त, त्यही भएर चाहिँ यहाँ इमासेन गर्नु पर्यो। यहाँ चाहिँ मो भएर जिमुसियोनी दारेमो इमासेन, अफिसमा कोही पनि छैन भन्ने यसरी हामीले बनाउन सकिन्छ।